नमस्कार साथीहरू, शब्द एकाडेमीमा स्वागत छ। आज म अन्तर्वार्ताको तयारीका लागि तयारी कसरी गर्न सकिन्छ भन्ने बारेमा भिडियो लिएर आएको छु। आजको भिडियोमा अन्तर्वार्ता भनेको के हो, यो कसरी गर्ने र के के कुराहरू गर्नुहुन्छ, के के कुराहरू गर्न हुँदैन भनेर चर्चा गर्नेछु। अन्तर्वार्ता भन्नाले सामान्यतया कुराकानी भन्ने बुझिन्छ। यो कुनै जागिरका लागि योग्य व्यक्ति छान्दा पनि गरिन्छ। कुनै विशेष व्यक्तिसँग कुनै पत्रकारले गरेको वा गर्ने कुराकानी पनि एक प्रकारको अन्तर्वार्ता नै हो। अन्तर्वार्ताले एक व्यक्ति र अर्को व्यक्तिबीच भएको वा हुन सक्ने कुराकानीलाई पनि बुझाउन सक्छ। प्रश्नकर्ता र उत्तर दिने व्यक्तिबीच अन्तर्वार्ता हुँदा दुवै व्यक्ति कसरी र कस्तो बोल्छन् भन्ने पक्ष महत्त्वपूर्ण हुन्छ। प्रश्नकर्ताले रोचक शैली वा सम्बन्धित विषयमा केन्द्रित रही प्रश्न सोध्न सक्यो भने उत्तर दिने व्यक्तिले पनि त्यसै अनुरूप प्रस्तुति दिन सक्नुपर्छ। यदाकदा अन्तर्वार्ता दिन बस्दा उम्मेद्वारले जस्तो पायो त्यस्तै उत्तर दिने गरेको पनि पाइन्छ। त्यसो गर्नु हुँदैन। जुन तालले मादल बज्छ त्यही तालले नाच्न जान्नुपर्छ भने झैँ जस्तो प्रश्न आयो उत्तरदाताले पनि त्यसरी नै नहडबडाई उत्तर दिनुपर्छ। आफ्नो विषय क्षेत्र, वातावरण, शैक्षिक तथा अन्य पृष्ठभूमि संक्षेपमा बताएर पनि अन्तर्वार्ता लिन दिने गरिन्छ। खास गरी यस्तो अन्तर्वार्ता जागिरका लागि बढी प्रचलित छ। अन्तर्वार्ता विभिन्न प्रकारका हुन्छन्। जागिरका लागि दिइने पत्र पत्रिकामा छाप्न दिइने विविध समय सन्दर्भका गरी यसका अनेक प्रकारका हुन्छन्। जुनसुकै अन्तर्वार्ताका लागि पनि व्यक्तिको पूर्ण तयारी हुनुपर्छ। मूलत जागिरका लागि दिइने अन्तर्वार्ताका लागि कुनै पनि व्यक्तिले यस प्रकारका कुरामा ध्यान दिनु आवश्यक हुन्छ। यी कुरालाई बुँदागत रूपमा यसरी प्रस्तुत गर्न सकिन्छ। अन्तर्वार्ताका लागि जानुभन्दा अगाडि पोसाक चिटिक्क पारेर लगाउने, आफ्नो विषयमा यथासम्भव तयारी गर्ने, प्रश्नकर्ताले प्रश्न सोधे अनुरूप फटाफट उत्तर दिने, सम्बोधन र अभिवादन गर्दा आदरार्थी शब्द प्रयोग गर्ने तर अति उच्च आदरार्थी प्रयोग नगर्ने, आफूलाई उपयुक्त नलागेका प्रश्न सोधे पनि मिलाएर उत्तर दिने, आफ्ना व्यक्तिगत कुरा भन्नु परे सन्तुलन मिलाएर बताउने, बोल्ने क्रममा कपाल कन्याउने, खुट्टा हल्लाउने, नाक समाउने, अ अ गर्दै रोकिने जस्ता कार्य नगर्ने, कुनै जटिल प्रश्न आएमा त्यसलाई यो अलि थाहा भएन भनेर उत्तर टुङ्ग्याउने, स्थान, समय, परिस्थिति अनुसार आफूलाई पूर्ण तयारी अवस्थामा लैजाने। यसरी अन्तर्वार्ता एक महत्त्वपूर्ण प्रक्रिया मानिन्छ। यो लोकसेवा आयोगमा मात्र नभएर हरेक स्थानमा आवश्यक पर्दछ। शिक्षक, विद्यार्थी लगायत अन्य क्षेत्रका मानिसलाई पनि यसले अगाडि बढ्न मद्दत गर्छ। अन्तर्वार्ता बोल्ने कलासँग सम्बन्धित एक जीवन उपयोगी पद्धति हो, जसको माध्यमबाट हरेक व्यक्तिले सफलताको शिखर चुम्न सक्छ। साथीहरू, यस भिडियो हेरेर तपाईहरुलाई पक्कै पनि अन्तर्वार्ता सम्बन्धी केही ज्ञान मिलेको छ। हाम्रो भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्नुहोला र च्यानललाई सब्स्क्राइब गर्नुहोला। धन्यवाद।